किराँत सम्वत 5084 को उभौली साकेलाको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सेवा भन्न चाहन्छु। उक्त 70,000 भन्दा बढी उपस्थितमा हामीले वडा स्तरीय साकेला सिली प्रदर्शनी प्रतियोगिता सम्पन्न गर्दैछौँ र
किराँत राई आएका सुनसरीको तर्फबाट उहाँ विश्वमा रहेका सम्पूर्ण किराँत राईहरू, त्यसै गरी गैर किराँत राई दाजुभाइ दिदीबहिनीहरूलाई साकेला उभौली 2081 हेलम्बर सम्वत 5084 को हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ।
वाफ च्याम्पियनसिपमा दमदार प्रदर्शन गर्नुहुने हाम्रो प्रीति राई चेलीलाई 1,05,084 रुपियाँ सहित ताम्रपत्रद्वारा हामी सम्मान गर्नेछौँ। उक्त कुशल कोचको भूमिका खेल्नुहुने पार्वती राईलाई पनि हामीले 30,000 रुपियाँसहित ताम्रपत्रद्वारा सम्मान गर्दैछौँ। र नमस्ते, म राजेन्द्र राई, किराँत राईहरूको गर्विलो संस्था र गौरवशाली जातीय संस्था किराँत राईका सुनसरी जिल्ला कार्य समिति अध्यक्ष र सर्वप्रथम त म तपाईँहरूको मिडिया मार्फत तपाईँहरूको भ्युवर्सहरूमाझ किराँत सम्वत 5084 को उभौली साकेलाको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सेवा भन्न चाहन्छु। र हाम्रो यही जेठ 10 गतेदेखि किराँत राईहरूको महान चाड साकेलामा हामी सेलिब्रेसन गरिरहेका छौँ। आज धरान स्थित भान्चोकमा धरानको उपमहानगर कार्य समिति, वडा कार्य समिति 9 र 10 को संयुक्त आयोजनामा बृहत र भव्य सम्पन्न भइसकेको छ। यसरी नै विभिन्न वडाहरूमा 22 गते 23 गतेसम्म रहने म जानकारी गराउन चाहन्छु र 26 गते करिबन 70,000 भन्दा बढीको उपस्थितमा सुनसरीभरिका राईहरू, गैर राई, किराँत, गैर किराँत सम्पूर्ण उपस्थित महानुभावहरूको हुनेछ। 70,000 भन्दा बढी। उक्त 70,000 भन्दा बढी उपस्थितमा हामीले वडा स्तरीय साकेला सिली प्रदर्शनी प्रतियोगिता सम्पन्न गर्दैछौँ र उक्त कार्यक्रममा नेपाललाई विश्वमा फुटबल मार्फत चिनाउने हाम्रा वाफ च्याम्पियनसिपमा दमदार प्रदर्शन गर्नुहुने हाम्रो प्रीति राई चेलीलाई 1,05,084 रुपियाँ सहित ताम्रपत्रद्वारा हामी सम्मान गर्नेछौँ उक्त कार्यक्रममा। र उक्तै कार्यक्रममा भर्खर चिनमा सम्पन्न भएको साफ एथलेटिक्सको चाहिँ कबड्डीमा तेस्रो मेडल चाहिँ राष्ट्रको निमित्त ल्याउन कुशल कोचको भूमिका खेल्नुहुने पार्वती राईलाई पनि हामीले 30,000 रुपियाँसहित ताम्रपत्रद्वारा सम्मान गर्दैछौँ। र क्याम्पस प्रमुख महेन्द्र बौद्धिक क्याम्पस प्रमुख बौद्धिक व्यक्तित्व हाम्रो बौद्धिक सम्पत्ति चन्द्रकुमार सरलाई पनि हामीले शैक्षिक योगदान दिए बापत उहाँलाई सम्मान गर्दैछौँ। लगायत बेलायत सरकारले एमबीद्वारा सम्मान गरेको व्यक्तित्व, नेपालकै व्यक्तित्व सुभाष राईज्यूलाई पनि हामी सम्मान गर्दैछौँ। यसरी नै अन्य व्यक्तिहरूलाई शिर उभाउँदैछौँ भने 70,000 भन्दा बढी मानिसहरूको उपस्थितिलाई मध्यनजर गरेर हामीले त्यहाँ मूल प्रवेशद्वारसहित 3वटा प्रवेशद्वारहरू तयार गरेका छौँ र 70,000 मानिसलाई सबैभन्दा चाहिने चाहिँ शौचालय रहेछ। त्यो शौचालय पनि हामीले धमाधम निर्माण गरिरहेछौँ र त्यो साकेला सांस्कृतिक पार्क परिसरभित्र सरसफाइहरू चिरिच्याट्टै गरिसकेका छौँ।
हजुर अध्यक्षज्यू, तपाईँ बोल्दै हुनुहुन्छ, त्यही पनि म डिस्टर्ब गरेँ, माफ गर्नुहोला।
एकदम
त्यहाँनिर हाम्रो यो 70,000 मानिसहरूको उपस्थिति हुन्छ साकेलाको लागि भन्दै हुनुहुन्छ, त्यो चाहिँ जिल्लाले अर्गनाइज गर्छ भन्दै हुनुहुन्छ, यसको ठेगाना बताइदिनु होला न थोरै।
एकदम यो चाहिँ धरान 17 स्थित किराँत राई आएका साकेला सांस्कृतिक पार्क धरान 17
धरान 17मा हुन्छ। भनेपछि यो विभिन्न विधाका सम्माननीय व्यक्तित्वहरूलाई सम्मान गर्ने भनेर भनिराख्नु भएको छ। आर्थिक पनि अघि भन्नुभयो, प्रीति राईलाई खोइ कति 1 लाख कति भन्नुभयो, ठिकै छ।
1,05,084।
अब अन्य सबैलाई नै आर्थिक पुरस्कार छ कि कतिजनालाई चाहिँ छ जम्मा?
होइन, हाम्रो खेलकुद दुईजना हाम्रो खेलकुद माध्यमबाट राष्ट्रलाई चिनाउन सफल हुने खेलाडीहरू होइन, कोच प्रीति राई र पार्वती राईलाई
दुईजनालाई मात्रै, अरूलाई सम्मान गरिन्छ, आर्थिक पुरस्कार चाहिँ उहाँहरू दुईजनालाई हुने भयो।
अरूलाई चाहिँ हामी दुईजनालाई हाम्रो जुन धरान 20 स्थित हामीले विशाल परिकल्पना गरेछौँ नि सुम्निमा पारुहाङ प्रतिमा निर्माण, उक्त प्रतिमा निर्माणको निमित्त प्राविधिक रूपमा निःशुल्क आर्किटेक्ट इन्जिनियर हाम्रो पारसमणि राई, उहाँलाई पनि हामी सम्मान गर्दैछौँ।
हजुर हजुर हजुर। यो सुम्निमा पारुहाङको प्रतिमा धरान बिचमा बन्दैछ, त्यसको लागि चाहिँ यो तपाईँले अर्गनाइज गरेको कार्यक्रमबाट त्यहाँबाट आर्थिक केही सपोर्ट हुन्छ हुँदैन, के छ?
हामीले प्रारम्भ जतिखेर ढोल झ्याम्टा खुल्यौँ विजयपुर दरबारबाट, त्यहीँदेखि नै हामीले चाहिँ साकेला सँगसँगै सुम्निमा पारुहाङको प्रतिमा निर्माणको अभियान पनि राखेका छौँ।
मैले भन्नु खोजेको यो अहिले हुन लागेको कार्यक्रमबाट त्यहाँबाट चाहिँ अलिकति केही
र यस्तो छ, यो हाम्रो आर्थिक आय स्रोत सहितको कार्यक्रम होइन, तर हाम्रो जुन मानिसहरू छन् साकेला हो जस्तो डोनरहरू हुनुहुन्छ होइन, किराँत राई आयोखालाई चाहिँ नि आर्थिक सहयोग गरेर त्यो मार्फत चाहिँ हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठानलाई हामी हस्तान्तरण गर्छौँ।
हजुर मा कन्सेप्ट बसाउनु भएको छ, केही उबार्नुपर्छ, अब डोनरहरूले दिनुभएको हुन्छ। हजुर हजुर
हाम्रो डोनरहरूले हामीले दिइराख्नु भएको छ होइन, होइन एकदम
जे होस् यो मैले नसोध्नु पर्ने थियो कि बा यो, किनभने तपाईँले चाहिँ भोलि पर्सि ठ्याक्क कार्यक्रम हुँदाखेरि एउटा चाहिँ भन्छ नि अब बिचमा ल्याएर के अरे त्यो सरप्राइज जस्तो दिँदै हुनुहुन्थ्यो कि बा,
होइन, त्यो पनि हुनसक्छ होइन, किन यो एउटा गर्विलो संस्था
त्यो पनि हुनसक्छ। भनेपछि अब अध्यक्षज्यू आश गरौँ अहिलेसम्म सुम्निमा पारुहाङको लागि पर्सनल्ली व्यक्तिको रूपमा मलाई थाहा भए अनुसार 5,55,555 आएको थियो, त्योभन्दा ठुलो आएको छ छैन?
छैन, त्यो मेरै मार्फत आएको।
भनेपछि त्योभन्दा ठुलो पनि होला कि
अब मलाई त आउनु त होइन, अब भन्नु हुने होइन, एकै व्यक्तिले 25 लाखसम्म दिन्छु भन्ने हुनुहुन्छ भनिरहेको, कमिटमेन्ट गरिराख्नु भएको छ।
भन्नुभएको छ। यो त सुम्निमा पारुहाङ जुन प्रतिमूर्ति बन्दैछ।
त्योभन्दा ठुलो त 3 कट्ठा जग्गा होइन, करोडौँको जग्गा चाहिँ दान दिइराख्नु, त्योभन्दा ठुलो त अझ पनि हुनसक्छ।
हजुर हजुर यता हजुर ठिकै छ। यतापट्टि तपाईँको हाम्रो अध्यक्षज्यूको बायाँपट्टि हाम्रो उपसचिव के भन्नुभयो हुनुहुन्छ बा सहसचिव, यसो परिचय दिएर थोरै।
हजुर, सहसचिव
नमस्ते सेवा, म शम्भु राई पृथक, किराँत राई आयोखा सुनसरीको सहसचिव।
सहसचिवज्यू, अब यो चाहिँ हाम्रो कति गतेबाट, 16 गतेबाट सुरु भयो होइन?
हाम्रो 10
10 गते
10 गतेबाट 26 गतेसम्म हुन्छ, विभिन्न स्पटमा हुँदैछ।
गतेबाट। हजुर हजुर।
यो भित्र यो भइराख्दाखेरि विभिन्न ठाउँमा चाहिँ भइराख्दाखेरि यो साकेलाको सुरक्षाको निमित्त केही योजनाहरू छ? त्यहाँनिर नाच्नेहरूमा चाहिँ झैझगडा हुनसक्छ, अब मादक पदार्थ सेवन पनि गरिएको हुन्छ, हाम्रो संस्कार संस्कृतिभित्रै पर्ने कुरा हो, जसले गर्दाखेरि शान्ति सुरक्षाको कुरा के छ कसो छ बताइदिनु पर्यो।
यसको लागि चाहिँ अहिले यो किराँत राई आयोखाले जति पनि कार्यक्रमहरू भइरहेछ, यो चाहिँ आयोखा सिङ्गो राईहरूको यो एउटा ठुलो ग्रान्ड कार्यक्रम हो। त्यसो भएको हुनाले सुरक्षाकर्मी मित्रहरूले यहाँ आफै नै उहाँहरू सचेत हुनुहुन्छ। र अर्को कुरा त हामीले संस्थागत रूपमा उहाँहरूलाई हामीले पत्रचार गर्छौँ। यो हामीले वर्षैपछि हामीले गर्ने कार्यक्रम भएको हुनाले हामीले उहाँहरू आफै पनि सचेत भएर जहाँ जहाँ हाम्रो बेलुका चोक चोकमा नाचहरू हुन्छ त्यहाँ सुरक्षाकर्मीहरू आफै नै त्यहाँ तैनात रूपमा उहाँ खटिराख्नु भएको छ।
त्यो त छँदैछ, मैले भन्नु खोजेको अहिले हुने
त्यस्तो कुनै पनि अप्ठ्यारो परिस्थिति आयो भने उहाँहरूले संस्थागत रूपमा किराँत राई आयोखा सुनसरीलाई सम्पर्क गर्नुहुन्छ र त्यसको हामीले संस्थागत रूपमा झैझगडा भएको खण्डमा त्यसलाई हामीले चाहिँ मिलाउने, त्यसलाई अलिकति शान्त बनाउने कुराहरूमा हामी किराँत राई आयोखा आफै पनि लागिरहेका छौँ।
सर। हजुर त्यो कुरा बुझ्यो कि मैले भन्न खोजेको चाहिँ जहाँ सेड्युल छ नि हाम्रो चाहिँ इलाका प्रहरीसँग छलफल गरेर हाम्रो यो यो गते यहाँ यहाँ हुन्छ, यति बजेदेखि यति बजेसम्म हुन्छ, त्यति बेलाको लागि चाहिँ शान्ति सुरक्षाको लागि चाहिँ यसो विचार गरिदिनु भनेर चाहिँ यो छलफल भएको छ छैन?
हजुर, हामीले डेफिनेटली हामीले दिइसकेको हुन्छौँ हाम्रो सेड्युलहरू।
यो छलफल भइसकेको छ,
हजुर, छलफल भइवरी हामीले सेड्युलहरू उहाँहरूको हातमा दिइसकेका हुन्छौँ र उहाँहरूले हाम्रो जहाँ जहाँ कार्यक्रम हुन्छ त्यहाँ त्यहाँ उहाँहरूले अलिकति आफ्नो सुरक्षा नीति चाहिँ अलिक बाक्लो ढङ्गले हजुर गर्नुहुन्छ।
बाक्लो ढङ्गले गर्नुहुन्छ, जे होस् हामी सुरक्षित रहन्छौँ, साकेलामा त सुरक्षित।
हजुर, एकदम एकदम खुलेर हामी हाम्रो यो साकेलालाई मनाउन सकिन्छ।
हजुर अध्यक्षज्यूतिर म आउन चाहेँ। अध्यक्षज्यू, अहिले हाम्रो प्रदेश 1मा चलिरहेको जल्दो बल्दो समस्याको रूपमा पहिचानको कुरा पनि छ।
एकदम
तपाईँ यति बेला किराँत राई याखाको जिल्लाको नेतृत्व गरिरहनु हुँदाखेरि यो पहिचानको कुरालाई कहिले चाहिँ बिट मार्न सकिएला यसलाई? कि यतिकै खालि हल्ला मात्रै, हावा हावा हल्ला गर्यो, वंशगत घोषणा गर्यो, ए यस्तो भन्यो उस्तो, त्यो मात्रै हो कि यो के हुन्छ?
यो त होइन, यस्तो होइन, यस्तो छ, जतिखेरसम्म हाम्रो माग र मुद्दा यो यो सरकारले स्थापित गर्दैन, सम्बोधन गर्दैन, तबसम्म हाम्रो आन्दोलन अभियान निरन्तर रहन्छ र हामी थाक्दैनौँ पनि। र यो हाम्रो चाहिँ यो साकेला हाम्रो महान चाड, यो महान चाडमा पनि जसले हामीलाई कमिटमेन्ट गर्नुभएको थियो पार्टीहरू होइन, किराँत र याहाको चुनाव लड्दा किराँत र याहासँग आशीर्वाद थाप्नु आउँदाखेरि हामी पार्टीको व्हिप नागेर पनि होइन किराँत प्रदेशको पक्षमा मत हाल्छौँ भन्ने मानिनेहरू अझ हामीसँग रेकर्ड छ होइन।
अध्यक्षज्यू, त्यो त एउटा नारायण के रामकृष्ण ढकालको गीत छ नि, तिम्रा लागि ज्यान दिन्छु, यहाँ दिन्छु, सारा दिन्छु, त्यो गीतमा मात्रै सीमित हो नि त, दिने त कसले हो र?
हो, हामी उ गऱ्यौँ यहाँ
त्यो त अब त्यो त हाउडे मात्रै। उहाँहरू जति मैले भन्न खोजेको यति बेला जो जो चाहिँ हाम्रो समुदायबाट पहिचानवादी हाम्रो सांसदहरू हुन्छ, प्रदेशको भनौँ केन्द्रको भनौँ, उहाँहरूले चाहिँ यो कुरामा तातो साह्रो केही लिनुहुन्न। उहाँले तातो साह्रो नलिसकेपछि केही होला त?
होइन, यहाँ सुन
यो आशा गर्ने ठाउँ छ र?
लिनु भएको छ, यहाँ सुन लिनु भएको छ, मलाई चाहिँ लाग्छ लिनु भएको छ। त्यही कारणले के त भन्दाखेरि नेपाली कङ्ग्रेसको 14वटा जिल्ला सभापतिहरूले संयुक्त रूपमा यो कोशी प्रदेशको नामाकरण भइसकेपछि उत्पन्न भएको आन्दोलनलाई मध्यनजर गर्दै यो पूर्ण नामाकरण गर्नुपर्छ होइन, यो प्रदेशको नामाकरण चाहिँ पूर्ण लेखन हुनुपर्छ भनेर संयुक्त विज्ञप्ति फाल्नुभयो। यो पनि आन्दोलनको एउटा पक्ष हो। त्यसरी नै तपाईँको निवर्तमान मुख्यमन्त्री तपाईँ उद्धव थापा स्वयंले पनि होइन यो बारेमा विज्ञप्ति फाल्नु भएको छ। र अहिलेको वर्तमान सरकारको प्रमुख हितमत कार्कीज्यू उहाँको पनि सरकारले योभन्दा अगाडि वार्ता समिति गठन गरेर वार्ताको आह्वान गर्नुभएको छ। त्यो हिसाबमा यो के हो त, यो आन्दोलनले आफ्नो उद्देश्य प्राप्तिको नजिक पुगिसकेको छ होइन। यो त्यो हिसाबमा हाम्रो यो महान चाड सँगसँगै यसलाई पनि हाम्रो आन्दोलनको रूपमा लिएको छौँ।
यो त हो कि यो त सामान्य कुरा मात्रै ठान्छु। किन भन्दाखेरि नि तपाईँहरू पहिचानवादी जो अन्तिमपल्ट चाहिँ सहमति गर्न जानुभयो त्यति बेला एक नम्बर बुँदामा मैले हेरेको थिएँ, म गलत भयो भने गलत भन्नु है, त्यहाँनिर एक नम्बर बुँदामा मैले के देखेको थिएँ भन्दाखेरि प्रदेशको नामाङ्करण चाहिँ संविधान अनुसार भइजानेछ भन्ने कुरामा साइन गर्नुभएको छ। म गलत कि ठिक त्यो कुरा हो कि?
यस्तो छ,
एक नम्बरमा भएको बुँदा त्यो हो कि भन्नु न पहिला, हो या होइन भन्नु त?
यस्तो छ, यो चाहिँ यस्तो छ कि हामीले जाने भनेको संविधान मार्फत हो।
होइन, एक नम्बर बुँदामा भएको कुरा, एक नम्बर बुँदामा भएको कुरा त्यो हो कि?
संविधानले के देखेको छ भन्दाखेरि प्रदेशको नामाकरण पहिचानको 5 आधार र सामर्थ्यको 4 आधार, र पहिचानको 5 आधार भनेको यो प्रदेशको नामाकरण चाहिँ त्यो पहिचानको 5 आधार पुर्याउन सक्ने आधार छ, त्यो हिसाबमा यो प्रदेशको नामाकरण हुनुपर्छ
यो त अलिक घुमाउरो पाराबाट भयो होइन।
होइन।
त्यो साँच्चै बुझ्ने हो भने संविधान भयो, संविधान
र कस्तो छ भन्दाखेरि कुनै पनि भूगोलमा 20% भन्दा बढी उपस्थितले उठाएको मागलाई सम्बोधन गर्नुपर्छ, गर्छ, हुन्छ, डेफिनेटली हुन्छ।
हुनुपर्छ, त्यो त छँदैछ। खै अहिलेसम्म भएन त। सरकार के भन्छ?
हामी विश्वास छौँ, हामी विश्वास होइन।
सरकार के भन्छ? आन्दोलन गरिरहन्छन्, उफ्रिरहन्छन्, यिनीहरू थाकेर एक दिन आफै बिलाएर जान्छन् भनेर भन्छ नि।
उहाँहरू जिम्मेवारी भएन भने ठुलो दुर्घटनातिर जान सक्छ प्रदेश।
ल ठिकै छ। अब निमा दाइ
के
ठिक छ।
छ अब सबै कुरा राखिसक्यो दादा,
के छ भन्नु भन्नुहोस् निमाज्यू, उहाँ खरो पत्रकार हो
ल त्यसो हो भने अब अन्तिम अन्तिममा नि आइपुग्यौँ होइन।
आइसक्यो।
यो लाइट पनि राम्रो भएन, यो भरे एडिट गर्नु है। अन्तिममा केही भन्नु छ, केही कुरा राख्नु छ भने राखिदिनु, हामीले सोधेनौँ होला होइन।
होइन। तपाईँहरूको मिडिया मार्फत फेरि पनि म उभौली चाडको शुभकामना दिन चाहन्छु र विशेष 26 गते हुने वडा स्तरीय साकेला सिली प्रदर्शनी प्रतियोगितामा आएर अवलोकन गरिदिन म तपाईँहरूको मिडिया मार्फत आग्रह अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सम्पतजी अन्त्यमा
हजुर, ए ठिक छ।
केही छ?
हाम्रो अध्यक्षज्यूले संस्थागत रूपमा शुभकामना दिइसक्नुभयो र मेरो पनि अब यो यति बेला जहाँ जहाँ किराँत राईहरू बसिरहनु भएको छ त्यहाँ त्यहाँ हाम्रो किराँत राईहरूको यो महान ठुलो चाड साकेला उभौली मनाइराखेको छौँ। अहिले नेपालमा मात्रै नभएर हाम्रो प्रवासहरूमा पनि यो चाड व्यापक रूपमा मनाइराखेको अवस्था छ र यो चाड चाहिँ पछिल्लो समय आएर राईहरूको मात्रै नभएर यो चाहिँ एउटा कमन गैर राई गैर किराँतीहरूले पनि यो चाडलाई भव्यताका साथ मनाइराखेको छ। यस्तो अवस्थामा किराँत राई आएका सुनसरीको तर्फबाट उहाँ विश्वमा रहेका सम्पूर्ण किराँत राईहरू, त्यसै गरी गैर किराँत राई दाजुभाइ दिदीबहिनीहरूलाई साकेला उभौली 2081 हेलम्बर सम्वत 5084 को हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ र सुनसरीभरिको 70,000 राईहरूको उपस्थितिमा आगामी जेठको 26 गते हामीले हाम्रो विशाल ग्रान्ड कार्यक्रमका बीच हाम्रो समापन कार्यक्रम गर्दैछौँ र त्यस कार्यक्रममा तपाईँहरूको उपस्थितिको लागि हार्दिक आह्वान गर्दछौँ। र अन्य कुराहरू अब खासै छैन, अब
क्रमिक रूपमा हामी भेट्दै जानेछौँ तपाईँहरूको यो कार्यक्रमहरू भइरहेको अवस्था।
संस्थागत रूपमा हजुर भेट्दै जानेछौँ र हार्दिक शुभकामना पनि म व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
हुन्छ।